जेलबाट छुटे लगत्तै शपथका लागि गण्डकी प्रदेश सचिवालयमा निवेदन दिएका दीपक मनाङ्गे भनिने राजीव गुरुङलाई रेशम चौधरीको शपथले राहत दियो। फौजदारी अभियोगमा पूर्वपक्षका लागि डिल्लीबजार कारागारमा रहेका चौधरीलाई सिंहदरबार ल्याएर शपथ खुवाइयो र फेरि त्यहीँ लगियो। यसले जेलबाट छुटेका मनाङ्गेले पनि शपथ लिएर प्रदेशसभामा जाने सपना देखेका थिए, तर त्यो हुन सकेन। सभामुखले प्रदेश न्यायाधीश वक्ता लगायत कानुनविदसँग छलफल गरे। हिउँदे अधिवेशन सुरु हुनुभन्दा अघिल्लो दिन सदनको कार्यसूची तयार पार्न बोलाइएको बैठकमा छलफल भयो। बैठकमा आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान, मुख्य न्यायाधीश वक्ता राजेश घिमिरे समेत सहभागी थिए। बैठकबाट सभामुख नेत्रनाथ अधिकारीले निष्कर्ष निकाले, प्रदेश सभा निर्वाचन ऐन लगायत अन्य कानुनलाई आधार मानेर अहिलेलाई शपथ नखुवाउने, सर्वोच्चबाट मुद्दाको किनारा नलागेको र आदेशबाट थुनामुक्त भएकाले शपथ खुवाउन नसकिने निर्णयमा परामर्श समिति पुग्यो। मनाङ्गेलाई उच्च अदालत पाटनले ज्यान मुद्दामा दोषी ठहर गर्दै 5 वर्ष जेल सजाय सुनाएको थियो। सर्वोच्च अदालतमा मुद्दा पुनरावेदन गरेर धरौटी बुझाएकाले हाल थुनामुक्त अवस्थामा छन्। फौजदारी संहिता ऐनको दफा 194मा 10 वर्षसम्म कैद सजाय पाएका व्यक्तिले जमानत बुझाएर थुना बाहिरबाटै मुद्दा लड्न पाउने सुविधा प्रयोग गर्दै राजीवले सर्वोच्चबाट थुनामुक्त हुने आदेश पाएका थिए। गुरुङ शपथको माग गर्दै सर्वोच्च जान सक्नेछन्। गएको मङ्सिर 10 गते भएको प्रदेशसभा निर्वाचनमा मनाङ खबाट स्वतन्त्र उम्मेदवारी दिएर तत्कालीन एमालेको समर्थनमा मनाङ्गे निर्वाचित भएका थिए। सभामुखको निर्णयपछि दुवै खाले प्रतिक्रिया आएका छन्। स्वयं मनाङ्गेले भने कानुनी ज्ञान नभएकाहरूले शपथ नखुवाउने निर्णय गरेका बताएका छन्। मलाई शपथ नखुवाउने निर्णय भएको मैले पनि सुने, अचम्म लाग्यो, उनी भन्छन्। कानुनी ज्ञान नभएकाहरूले शपथ खुवाउनै हुँदैन भन्छन्, नत्र शपथ नखुवाउने कुनै कारण छैन। उनले अघि भने कानुन पढेका राम्रा मान्छे हार्छन्, कोही व्यापारबाट कोही के आन्दोलनबाट आएका सांसद छन् अरे, उनीहरूलाई केही थाहा छैन, त्यसैले हावाको भरमा शपथ लिन पाउँदैनन् भनेर हुँदैन। ज्ञान नभएका ठेकेदारहरूले यो देश सिद्धाउने भए। जसले शपथ गराउन हुँदैन भनिरहेका छन् पद पनि उनीहरूलाई नै दिने मनाङ्गेले बताएका छन्। जबरजस्ती गर्नुभन्दा पद नै छडिदिने हो भने उनले भने काङ्ग्रेसले चुनाव त जित्ने होइन, तर पनि सांसद पद काङ्ग्रेसलाई नै दिनु पर्ला।